दर्शकवृन्द, सिन्धुलीको इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा सिन्धुलीको सुनकोशी गाउँपालिका 3 का युवक 22 वर्षीय श्रीकृष्ण विकको घटनाको विषयलाई लिएर यति बेला सिन्धुलीमा सांसद खगेन्द्र सुनार सहितका सांसदहरू जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा पुग्नु भएको छ र त्यहाँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी स्क्रिम श्रेष्ठ, सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदी लगायतका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ र त्यहाँ विशेष गरी सांसद खगेन्द्र सुनारले त्यो घटना भएको विशेष गरी वैशाख 7 गते इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा भएको युवकको मृत्युको घटनासँग सम्बन्धित फुटेजहरू, त्यो दिनको फुटेजहरू उपलब्ध गराउन माग गर्नुभएको छ र त्यो फुटेजहरू उपलब्ध तत्काल नभइसके पछाडि अहिले 2 घण्टा समय खगेन्द्र सुनारले दिनुभएको छ। 2 घण्टाभित्र त्यो दिनको फुटेजहरू सबै उपलब्ध गराउन, विशेष गरी ती युवकलाई प्रहरी कार्यालयमा प्रवेश गराइसके पछाडि घटना भइसके पछाडि सम्मको फुटेजहरू उपलब्ध गराउन माग गर्नुभएको छ र यो 2 घण्टाभित्र फुटेज उपलब्ध गराउन माग गरेर खगेन्द्र सुनार जिल्ला प्रशासन कार्यालय सिन्धुलीको प्रवेश गेटनिर धरनामा बस्नु भएको छ र उहाँसँग सिन्धुलीका मृतकका परिवारहरू र परिवारका आफन्तहरू त्यहाँ अहिले ठुलो सङ्ख्यामा उपस्थित भएर जिल्ला प्रशासन कार्यालय अगाडि न्यायको माग गरिरहनु भएको छ। त्यो घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, दोषी देखिए, कोही कसै देखियो दोषी देखियो भने कडा कारवाही हुनुपर्ने भनेर त्यहाँ धरनामा बसिरहनु भएको छ। अबको 2 घण्टा म्याद दिइएको छ सिसिटिभी फुटेज उपलब्ध गराउन र 2 घण्टाभित्र सिसिटिभी फुटेज उपलब्ध नभएमा थप अरू छलफलका कुराहरू अगाडि बढाउने भनेर खगेन्द्र सुनारले भन्नुभएको छ। हेर्नुहोस् उहाँको यो भिडियो।
टिभी फुटेजहरू, भिडियोहरू सबै जिल्लामा पठाएको छु भने यहाँ एसपीले के भने हामीलाई उताबाट आइपुगेको छैन भने उनीहरू सबैको बदमासी हो। हत्या भए पनि पुलिसले मारेको, आत्महत्या भए पनि पुलिसको कारणले आत्महत्या गरेको, जसरी भए पनि एसपीलाई र त्यहाँको इन्सपेक्टरलाई कारवाही हुन्छ। यो एसपीलाई कारवाही हुन्छ। अब 2 घन्टा मैले उनीहरूलाई 2 घन्टा समय दिएको छु। 2 घन्टामा खुरकोटबाट के के भएको थियो भन्ने कुरा भिडियो आउँछ भने, त्यो सबै सामग्री आयो भने आयो, आएन भने त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ त्यो हामी गर्छौँ। 2 घन्टा तपाईँ पनि यहीँ उभिनुहोस्, म पनि यहीँ उभिन्छु। ठिक्कै गेटमा उभिरहने सबै मान्छे यहाँ 2 घन्टा, 2 घन्टासम्म त्यो उताबाट आउने भिडियोहरू सबै चाहिँ आउनु पर्यो। सबैजना सबै भएर हो हल्ला नगरिकन अहिलेलाई यो उठ्छ यो कुरा। तपाईँलाई लागेको होला कि यो यहीँ सकिन्छ, सकिँदैन। लास यहीँ सर्छ, यो सर्दैन मुद्दा, मुद्दा यहाँ सर्छ, सर्दैन यो मुद्दा। यो मुद्दा काठमाडौँ पुग्छ, अन्तर्राष्ट्रिय अदालतमा पुग्छ, नेपाल जहाँ जहाँ पुग्नुपर्छ। हिरासतभित्र प्रहरीले नियन्त्रणमा लिएर मान्छेको हत्या गरेको छ। यो सामान्य कुरा होइन यो, होइन? त्यो मुद्दा हाल्ने मान्छे को हो? उनीहरूले मिलेर मारेको हो कि प्रहरी एक्लैले मारेको हो कि चाहे मर्न बाध्य पारेको हो कि, त्यो हामीले हेरेर आएका छौँ। त्यो 1-1.5 मिटरको झ्यालमा कोही झुन्डेर मर्न सक्दैन, त्यो सर्टमा त्यो त्यसरी कोही पनि झुन्डेर मर्दैन। प्रहरीले पुरै कथा बनाएर राखेको छ, सबै चाहिँ त्यो कथा बुनेर राखेको छ। त्यो फेरि पनि भनेको छु, यहाँबाट कहीँ कतै बदमासी भयो भने, कहीँ कतै यसमा अलमल पारियो, कहीँ कतै मुद्दालाई ढलमल पारियो भने मैले यहाँबाट भनिदिएको छु, चाहे यहाँको प्रमुख जिल्ला अधिकारी, चाहे यहाँको प्रहरी प्रमुख, यहाँभित्रको प्रत्येक नागरिकको सुरक्षाको जिम्मा यहाँको प्रशासनको जिम्माको कुरा हो। त्यसैले 2 घन्टा तपाईँहरू ढुक्क भएर यो न्यायको अभियानमा सबैले साथ दिनुहोस्। यो मुद्दा उठ्छ, यहाँ उठाउनु पर्ने, भोलि लास उठाएर काठमाडौँ लगेर माइतीघर मण्डलामा राखेर भए पनि यो छलफलको विषय बन्छ। यसलाई कहाँ उठाएर लिएर जानुपर्छ? तपाईँहरू सबैजना एकछिन शान्त भएर यही प्रशासनको गेटमा त्यो 2 घन्टाभित्रमा त्यो फुटेजहरू आउँदैछ, त्यो सिसिटिभी फुटेज हेरेर त कसरी मरेको रहेछ त्यो कुरा सबै हेरेर त्यसपछि बल्ल छलफल हुन्छ। तपाईँहरू पनि यहाँ बस्नुहोस्, हामी पनि 2 घन्टा चाहिँ यहाँ बस्छौँ।
तपाई डिजिटल भविष्य निर्माण गर्न तयार हुनुहुन्छ?
अब सिधै आउनुहोस् एमआइटी एजुकेसन सेन्टरमा।
हामीसँग सिक्नुहोस् बेसिकदेखि एडभान्स लेभलसम्म कम्प्युटर ट्रेनिङ,
भाषा कक्षा English, Korean, Japanese,
English, Korean, Japanese, IELTS, PTE तयारी कक्षाहरू उपलब्ध।
अल लेभल ट्युसन कक्षा सबै विषयका लागि,
UK, USA, Australia, Korea, Japan, युरोपका लागि proper guidance,
friendly environment, academic excellence, successful फ्युचरको guarantee. आजै सम्पर्क गर्नुहोस् एमआइटी एजुकेसन सेन्टर, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, सिन्धुली।
सम्पर्क नम्बर 047 590 531, 9763 396531 र 9763 396532। वेबसाइट www.mitsindhuli.edu.np।